Happy birthday to you. अब सुन्नुहोस् है, यहाँ कस्तो रमाइलो कुरा छ भन्नुहुन्छ नि। ल।
गिफ्ट सहित रहेछ।
ए तपाईँलाई म
दिपक सर बैगुनी टूको as a music video director हुनुहुन्छ। आज सरको बर्थडे, त्यो भएर हामी पनि यहाँ जम्मा भइरहेको छौँ। सबैलाई एकदम thank you so much. Baiguni 2 हामीले चाँडै नै सुट गर्दछौँ।
भनौँ न एकदम राम्रो कलाकार, सबैको लोकप्रिय कलाकार, अनि अब स्क्रिन सेयर गर्न पाउनु त मेरो पनि त एउटा राम्रो कुरा हो नि त।
सकिगोनीमा चाहिँ तपाईँको चाहिँ जोडी चाहिँ होइन बलु बेबी होइन, तर म्युजिक भिडियोमा तपाईँहरू दुईजना चाहिँ देख्न पाइरहेको छैन।
पल्सालाई यसरी चाहिँ के अरे रिस उठ्ने नबनाइदिनु न। तपाईँले त जबरजस्ती बलेलाई किन नखेलाएको भन्दा यो सुन्दा त हाम्रो पलजीलाई फेरि कि होइन।
तपाईँले आफ्नै छोराछोरीलाई बिर्सिनु भयो नि। काकुको छोराछोरी।
Happy birthday to you. अब सुन्नुहोस् है, यहाँ कस्तो रमाइलो कुरा छ भन्नुहुन्छ नि। ल।
गिफ्ट सहित रहेछ।
ए तपाईँलाई म खाजा
भावुक हुनुभयो क्या तपाईँ?
म पुरै।
आज छोरीले तपाईँलाई चाहिँ नि गिफ्ट दिनुभएको छ।
Thank you so much. अब यहाँ कस्तो रमाइलो कुरो छ भन्नुहुन्छ भने नि मुन्नी, happy birthday in advance.
Advance
Tomorrow. भोलि हेर्नुहोस्, एउटै फुलले हाम्रो सल्लाह भएको छ होइन। ह्याप्पी बर्थडे इन एडभान्स लानु चाहिँ मैले लान्छु ल लास्टमा।
भोलि मलाई दिनु न त त्यही फुल।
यस्तो छ।
भनेपछि के छ, तपाईँलाई छोरीले तपाईँलाई बर्थडे विस गर्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
छोरी म त्यत्रो बुढो छु भने।
तपाईँको छोरी त हो नि।
है?
बहिनी हो।
बहिनी।
ओके, आज हामीसँग दिपक आचार्य काकुको जन्मदिन रहेको छ र जन्मदिनको अवसरमा सबैभन्दा सुरुमा चाहिँ बिचमा बेहुला जस्तो दुला जस्तो भएर सजिएर बस्नु भएको छ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना सम्पूर्ण शुभेच्छुक दर्शकहरूको तर्फबाट। अनि सँगसँगै बैगुनी टू टिम टूका टिमहरू हुनुहुन्छ यहाँनिर होइन, यतापट्टि बादल हुनुहुन्छ, प्रियाना मुन्नी हुनुहुन्छ होइन, अनि यतापट्टि टिमकै सरहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अब यो शुभकामना दिउँ यताबाट सरबाट।
धन्यवाद। फर्स्ट अफ अल त दिपक सरलाई मुरी मुरी जन्मदिनको शुभकामना र बैगुनी वानसँगै जोडिएको हिसाबले पनि सेकेन्डमा काम गर्न पाउँदाखेरि एक किसिमको खुसी नै छु। एक किसिमको नयाँ टिम छ। बादल सरसँग मैले धेरै पहिला सहकार्य भइसकेको छ होइन, र यो नयाँ सहकार्यमा फेरि पनि म दिपक सरसँग जोडिन पाउँदाखेरि एकदम खुसी छु र यो प्रोजेक्टलाई लिएर धेरै नै म आशावादी र धेरै नै एकदम एक्साइटेड छु भनौँ न।
अनि चाहिँ अब प्रोजेक्ट नगर्दै आज डाइरेक्ट डासाबको हामीले बर्थडे पनि सेलिब्रेसन गर्न पायौँ।
हजुर, दुईवटा कुरा एकैचोटि भयो।
ओके, सरको शुभकामना शुभेच्छा।
नमस्ते सबैजनालाई, मेरो नाम प्रतीक मान श्रेष्ठ होइन, र सर्वप्रथम हाम्रो दिपक सरलाई जन्मदिनको धेरै धेरै शुभकामना। र बैगुनी टूको अब हुन गइरहेको सुटिङमा चाहिँ जाँदा मलाई खुसी लागिरहेछ, एक्साइटेड छु होइन। I hope राम्रो होस्, राम्रो हुन्छ। Thank you.
Okay, अनि उता छेउमा हुनुहुन्छ सङ्गीतकार अनि गायक बादल घिमिरे हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ।
लेखक पनि।
बादल सर, अनि शुभकामना शुभेच्छा दिनु पऱ्यो नि त।
Thank you sir. Deepak sir एकदम happy birthday to you sir. सरको चाहिँ दीर्घायु सुस्वास्थ्यको कामना अनि सरकोलाई हामीले चिनाउनु पर्दैन, सरले नेपाली सङ्गीत अनि टेली श्रृङ्खला लगायतमा उहाँको ठुलो योगदान छ। एकदम यो कलिलो उमेरमा पनि उहाँको यति धेरै योगदानको लागि एकदम हामी सम्मान गर्छौँ।
बाहिरबाट हेर्दा मात्रै छिपेको जस्तो देखिने।
अनि बैगुनी वान एउटा राम्रो भनौँ न, हामीले नेपाली सङ्गीतमा बैगुनी वान हामीले राम्रो एउटा सफलता पाइसकेपछि टू गरौँ भन्ने हाम्रो एउटा हाम्रो आशा हो र त्यो काम सुरुवात हो। दिपक सर बैगुनी टूको as a music video director हुनुहुन्छ। आज सरको बर्थडे, त्यो भएर हामी पनि यहाँ जम्मा भइरहेको छौँ। सबैलाई एकदम thank you so much. Baiguni 2 हामीले चाँडै नै सुट गर्दछौँ। हामी टिमका केही मात्रै मान्छे छौँ। हामी सुरेन्द्र सर हाम्रो कोरियोग्राफर हुनुहुन्छ, प्रतीकमान एक्टर, अनि हाम्रो पल शाह चाहिँ आज हुनुहुन्न उहाँको सुटिङको कारणले, अनि अरू टिमको सबै मान्छे हुनुहुन्न, अनि प्रियना बहिनी हामी यहाँ छौँ।
प्रियाना मुन्नी होइन, सकिगोनीको मुन्नी अनि प्रियाना आचार्य रियल नेम। तपाईँको त आचार्य आचार्य हुनुभएको कारणले त्यो मैले सुनेको दाजु बहिनी भन्नुहुन्छ अरे। हेर्दाखेरि उमेर हेर्दा ठ्याक्कै हेर्दाखेरि दाजु के अरे बुवा र छोरी जस्तो देखिन्छ होइन। आज अब ड्याडीलाई भनौँ, बुवालाई भनौँ अथवा दाईलाई भनौँ, कसरी शुभकामना?
म चाहिँ जेमा पनि कम्फर्टेबल छु भनौँ न। दाई भन्ने अब उहाँ चाहिँ मेरो गार्जियन अभिभावक हुनुहुन्छ। मैले हरेक पाइलामा हिँड्दाखेरि एकचोटि ठेस लाग्छ कि अब भनेर चाहिँ मैले उहाँसँग एकचोटि सल्लाह सुझाव लिने गरेको छु। अनि दाई चाहिँ अब एकदमै मलाई नर्मली चाहिँ उहाँले गरेको काम भनौँ न सबै मनपर्ने, अनि मान्छे काम साथसाथ मान्छे पनि उस्तै भनौँ न एकदमै इक्जाम्पलै दिन मिल्ने एउटा उदाहरणै हुनुहुन्छ नि त मान्छे। त्यही भएर पर्सनल लाइफ पनि साथसाथै प्रोफेसनल लाइफ दुवैमा चाहिँ म धेरै नै इन्सपायर छु दाइबाट। यति धेरै ट्यालेन्ट हुनुहुन्छ, त्यसमाथि डाउन टु अर्थ हुनुहुन्छ, अनि यसरी आज 16 वर्षको जन्मदिन मनाउन पाउँदा म धेरै नै खुसी छु।
त्यो जुङ्गा काटेको, जुङ्गादारी काट्नु भएपछि 16 वर्ष भने पत्याउँथ्यौँ।
यति पनि बताउँछु नि त म है।
अब हामी तपाईँलाई अलिकति सुनौँ न, के अरे प्रियानाजीको चाहिँ अनि फर्स्ट टाइम चाहिँ हामी एउटा तपाईँहरूलाई हामीले चाहिँ कहाँनिर भेटेको थियौँ, नाटकको बेलामा भेटेको थियौँ।
हजुर,
तपाईँहरूको भेट्ने त्यो पहिलोचोटि त्यहीँ हो कि के हो खास कुरा?
त्यही नै हो, त्यही नै फर्स्ट टाइम त्यही नै भेटेको नाटकको सिलसिलामा।
नाटकको सिलसिलामा अलिकति सम्झिनु न त्यो बेलामा फर्स्ट टाइम भेटेको दीपक आचार्यलाई
ओके, सो मेरो चाहिँ एक्सपिरियन्स भन्छ है त। त्यति बेला मैले काकुलाई चिन्दिनँ थिएँ, लाइक भनौँ न त्यो ठ्याक्क सबै भनौँ न राम्रोसँग चिन्दैन थिएँ कि पर्सनल चिन्दैन थिएँ।
पर्सनली।
अनि स्क्रिप्ट चाहिँ अब मेन क्यारेक्टर उहाँ नै हुनुहुन्थ्यो नि त, अनि एकदमै हेभी थियो क्या, डायलग्सहरू एकदमै 2 पेजेस लङ जस्तो के। अनि नाटक अब त्यस्तै एक भनौँ न एक हप्ता बाँकी थियो। अनि मलाई के लाग्थ्यो यसो हेर्दाखेरि त खै यत्रो डायलग कसरी कण्ठ गर्न सक्नुहुन्छ होला जस्तो के, मैले नचिनेको त्यति बेला। त्यति बेला चाहिँ मैले डाउट गरेको थिएँ कि उहाँलाई। अनि जब पछि चिन्दै गएँ, उहाँको अभिनय हेर्दै गएपछि ओहो ओहो माने मैले, भनौँ न एकदमै एकदमै he's very good at भनौँ न एक्टिङ पनि, डिरेक्सन त्यस्तै छ, मान्छे उस्तै हुनुहुन्छ, त्यही भएर।
त्यो नाटकमा प्रियानाले चाहिँ एकदमै इङ्ग्लिस त्यो एसेन्ट होइन, तपाईँको त्यो एकदमै त्यो छ नि ल्याङ्ग्वेज थियो होइन, सायद त्यो इङ्ग्लिस बोल्नेबाट नै प्रभावित भएर तपाईँ सखीगुनीमा जोइन हुनुभएको हो कि?
मलाई चाहिँ त्यो चाहिँ लाग्दैन, इङ्ग्लिस भन्दा पनि मेरो क्यारेक्टर त अब एउटा मधेसको क्यारेक्टर छ नि त। नाटकमा मैले दुइटा गरेको थिएँ नि त, एउटा त्यो इङ्ग्लिस बोल्ने, अर्को चाहिँ हिन्दी बोल्ने जस्तो मधेसको जस्तो। मलाई चाहिँ बढी त्यो मधेसकोले चाहिँ बढी इन्सपायर्ड भएको जस्तो लाग्छ। त्यो इङ्ग्लिस त खै अब दुवैलाई अलिअलि मिक्स त भयो, तर धेरै चाहिँ डेफिनेटली त्यो मधेसवाला नै थियो होला।
सुरेन सर कस्तो लाग्छ दीपक आचार्य काकु डाइरेक्टर, एज अ डाइरेक्टर?
होइन, मैले एक्चुली भन्दाखेरि अब उहाँको कामहरू धेरै हेरेको पनि छु होइन, र एज एन अब म एज अ कहिलेकाहीँ डाइरेक्सन पनि गरेको झुकेर पनि गरिरहेको हुन्छ, कामहरू
झुकेर
गरिरहेको छु। सो सबैतिर हेर्दाखेरि उहाँको डाइरेक्सन चाहिँ कन्सेप्ट वाइज मलाई धेरै राम्रो लाग्छ, किनकि मैले कामहरू मैले धेरै कुरा सिक्ने मौका पाउँछु क्या। बेसिकल्ली मैले डान्सिङ गीतहरू बढी गरिरहेको हुन्छु होइन, तर सिक्ने भनेको मैले उहाँहरूको जस्तोबाट हो क्या, कन्सेप्ट वाइज गीतहरूबाटै सिक्ने मौका चाहिँ मैले धेरै पाइरहेको हुन्छु। र गर्दा गर्दै अब चाहिँ हामी लगभग जोडी नै हाल्यौँ होइन यो प्रोजेक्टबाट चाहिँ। सो अब चाहिँ धेरै कुरा सिक्न पाउँछ जस्तो लाग्छ मलाई।
भनेपछि फर्स्ट टाइम तपाईँहरू के अरे?
सहकार्य चाहिँ पहिलोपटक हाम्रो सहकार्य चाहिँ।
ओके दीपक सर, अब आज बर्थडे बोयलाई चाहिँ खुसी हुनुहुन्छ कि बेखुसी हुनुहुन्छ तपाईँ?
मलाई चाहिँ कस्तो फिल भएको छ भने म बेहुलो भएर जाँदाखेरि चाहिँ बुवाले भन्नुभएको थियो क्या, भला आदमी हुनुपर्छ बेहुलो भनेको, हेर तेरा लागि यति धेरै मान्छेहरू आउँछन्, जन्तीहरू आउँछन् भने त्यस्तै त्यस्तै आज एकदम गमक्क परेर म अहिले भला आदमी भएर बसिरहेको छु। भला आदमी देखिरहनु भएको छ नि, एकदम त्यस्तो फिल भइरहेछ।
तपाईँलाई चाहिँ आज बर्थडेको सरप्राइज चाहिँ सबभन्दा ठुलो सरप्राइज चाहिँ के हो?
बर्थडेको सरप्राइज चाहिँ यस्तो हो, पहिले एउटा स्ट्रगल फेजमा त बर्थडे मनाउने भन्ने त त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो। त्यतिखेर पनि त्यस्तो धेरै सरप्राइज दिने कुरा पनि आउँदैन थियो। तर जब स्ट्रगल फेजपछि जब कामहरू गर्न थालिसकेपछि धेरै जसो मेरा बर्थडेहरू चाहिँ संजोगले चाहिँ म काममै हुन्छु क्या। लगातार योभन्दा अगाडि लगभग 4-5 वर्ष कन्टिन्यू मेरो बर्थडेको दिन एउटा न एउटा सुटिङ परेकै हुन्छ क्या। कहिले भद्रगोलको सुटिङ, कहिले म्युजिक भिडियोको सुटिङ, कहिले लास्ट टाइम मलाई जहाँसम्म लाग्छ हाम्रो त्यो सर्ट मुभी एउटा प्रोजेक्टको सर्ट मुभीको सुटिङमा म पाँचखालमा थिएँ। तर त्यहाँ पनि चाहिँ के अरे साथीहरूले चाहिँ त्यो टिमले नै मलाई केक सरप्राइज दिएको थियो। तर ठुलो सरप्राइज आज पनि एउटा सरप्राइज नै भयो। आज मैले केही प्लानहरू त्यस्तो बर्थडे सेलिब्रेसन गर्ने सोचे पनि थिइनँ। अचानक हाम्रो बादलजीको फोन आयो होइन, अनि फोन आएपछि उहाँको फोन दिनमा 2-3 पटक आउँछ क्या। जब म बैगुनी 2मा जोडिसकेपछि त्यही सन्दर्भमा केही सोध्नलाई उहाँले फोन गर्नुभयो होला अथवा विस गर्नलाई भन्ने सोचेँ। तर पछि एउटा सानो केक काटौँ भन्नुभयो, अनि मैले कसरी नाइ भन्ने, फेरि केक भयङ्कर मिठो लाग्छ मलाई होइन। अनि टिमलाई बोलाउँछु भन्नुभयो, यो पनि एउटा सरप्राइज नै छ। त्यस्तो भयङ्कर ठुलो सरप्राइज छैन यार, तपाईँहरूले केही आज गर्नुहुन्छ कि भन्ने आश पनि छ फेरि।
होइन, सरप्राइज चाहिँ मलाई यस मानेमा छ कि छैन, दीपक सरको चाहिँ आज बर्थडे तर हिजो बेलुका चाहिँ म्याम आइपुग्नु भयो भन्ने कुरा सुनेको थिएँ।
यो एकदम भित्र पारिवारिक कुरा पनि उहाँले खोलिदिनु भयो।
Oh, nice.
हो, यहाँ लगभग 2 महिनादेखि चाहिँ परिवारसँग थिइनँ, म एक्लै थिएँ होइन।
अनि हिजो म एउटा म्युजिक भिडियोको सुटिङमा पनि थिएँ, राति लगभग 9 बजेतिर सिद्धियो त्यो म्युजिक भिडियो। तर अलरेडी घरमा आएर चाहिँ अब छोराहरू मिसेस आउँदाखेरि चाहिँ घर पुरै साँच्चैको घर जस्तो भएको थियो कि त्यो। अस्तिसम्म चाहिँ एउटा कोठा एकदम कुचुक्क एक्लै होइन त्यसरी बसिरहेको, अब अहिले चाहिँ परिवार आएको छ, उल्लासमय वातावरण छ। तर धेरै समय फेरि उनीहरूसँग मैले बिताउन पनि पाएको छैन। जस्तो हिजो ढिलो आएँ, त्यस पछाडि अहिले बिहानदेखि चाहिँ फोन कल्सहरू, त्यस पछाडि विसहरूलाई चाहिँ रेस्पोन्स गर्दा गर्दै परिवारलाई चाहिँ अब बेलुका गएर समय दिन्छु भन्ने सोचिरहेको छु।
ओके, हामी सकिगोनी टिमलाई तपाईँहरू दुवैजनालाई काकु र प्रियानालाई मुन्नीलाई देख्ने बित्तिकै सकिगोनीको टिमलाई पनि अवश्य खोज्नुहुन्छ। तपाईँको जन्मदिनमा चाहिँ सकिगोनीको अरू अन्य अन्य सदस्यहरू चाहिँ देखिनु भएन, खास कुरो हामीले यो मिडियामा नदेखाए हो कि के हो खास कुरो, कि अथवा उहाँहरूले सेलिब्रेसन गर्ने के हो?
होइन, यस्तो छ, वास्तवमा हो उहाँहरू चाहिँ पर्दा पछाडि हुनुहुन्छ आजको यो उसमा चाहिँ विशेष गरी यो र यो यसको चाहिँ आयोजना विशेष गरी बैगुनी 2 म्युजिक भिडियो जो बादल घिमिरे हुनुहुन्छ, त्यसको रचनाकार सङ्गीतकार हुनुहुन्छ होइन, उहाँले आयोजना गर्नुभएको कारणले सकिगोनी टिम सधैँ मसँग हुनुहुन्छ। कुमारजी चितवनमा हुनुहुन्छ, तैपनि बिहान मेरो फोनमा कुरा भएको थियो, होल युनिटले चाहिँ मलाई उहाँहरू बिचमा कम्पिटिसन भएको थियो कि कसले चाहिँ पहिले कल गर्ने भनेर होइन, त्यसरी चाहिँ विस गर्नुभएको थियो सबैजनाले। यति धेरै वास्तवमा आज मलाई आएको विसहरू देख्दा म अलिकति भावुक पनि भएँ, किनभने मलाई यति धेरै मिठा शब्दहरू, यस्तो राम्रो शब्दहरू खर्च गरेर फेसबुकभरि मेसेजमा जुन मेरा आफन्तहरू, मेरा शुभचिन्तकहरू, मेरा अग्रजहरू, मेरो गुरुहरू सबले जुन विस गर्नुभएको छ, जिन्दगीमा काम गर्ने क्रममा, यात्रा गर्ने क्रममा कहीँ कतै यति धेरै माया गर्ने कसै न कसैको काहीँ न काहीँ जान अन्जान मैले बातचित पो दुखाउने हो कि, मन दुखाउने पो हो कि, गल्ती पो गर्ने हो कि, मबाट कहिले पनि त्यस्तो नहोस् भन्ने खालको एक खालको फिल भयो क्या। म अलि भावुक भएँ, यति धेरै आयो त्यो मेरो मोबाइल नै ह्याङ भयो क्या। अनि सायद मेरो कामहरू उहाँहरूले हेरेर होला अथवा मलाई माया गरेर नै हो त्यो त्यति धेरै अहिले जसरी चाहिँ तपाईँहरूले चाहिँ यसरी यति धेरै मिडियाहरू आउनु भएको छ, मलाई माया गरेरै आउनु भएको छ। अनि त्यो धेरै माया गर्नेहरू हुँदाखेरि चाहिँ झन् आफू जिम्मेवार हुने, झन् सजग हुनुपर्ने त्यो महसुस भयो मलाई। किनभने
टिमको कोही मेम्बर मिस गरिरहनु भएको छ अहिले यहाँनिर, यहाँ रिसेन्टली यहाँ?
मैले सबै टिम मेम्बरहरू मिस गरिरहेको छु। विशेष गरी चाहिँ भनौँ न अब पाँडे, जिग्री, कक्रोच, बलेसँग अघि भर्खर भेट भएको थियो होइन, उहाँ पनि विशेष कामले निस्किनु भयो। त्यसै गरी चाहिँ हाम्रो खुपिका बाबु हुनुभयो, जयन्ते, पाँडेको थप्पड खाएको खाइ गर्ने होइन, होल टिम, सकिगनीको होल टिम। अझ त्यहाँ विशेष गरी पर्दा अगाडिदेखि नै मात्रै नभएर पर्दा पछाडि जसले चाहिँ टेक्निसियनको रूपमा काम गर्नुहुन्छ हाम्रो गोकुल अधिकारी क्यामराम्यान, सबैसँग मेरो चाहिँ यस्तो रिलेसन छ कि होइन।
तर तपाईँले आफ्नै छोराछोरीलाई बिर्सिनु भयो नि, काकुको छोराछोरी
Ooh, nice.
म भन्दै थिएँ मैले सकेकै छुइनँ त, बिचैमा यसरी काटेर तपाईँ मिडियाबाट हो, ए मिडियाबाटै हो साँच्ची, बिचमा कुरा काट्नेहरू चाहिँ मिडियाबाट हुन्छ होइन।
होइन?
एदुमे हुनुभयो होइन, त्यसै गरी रक्षा, अनि डान्सिङ विथ स्टार्समा चाहिँ रक्षाले चाहिँ गरिरहनु भएको छ नि त, मेरो छोरीको रूपमा खेल्ने। त्यसै गरी मेरो बहिनी चन्द्रमुखी होइन, अनि सम्पूर्ण कलाकार, सम्पूर्ण unit, even sports boy, lightman, cameraman सबैलाई मैले एकदम मिस गरेको छु। सबैलाई thank you so much. सबैले कसैले पनि छुटाउनु भएको छैन मलाई विस गर्न। हेर्नु न हामी केक पनि यस्तो राम्रो cake,
ल मिस गर्नुपर्छ, रिस गर्नु हुँदैन।
कमल दाई त हाम्रो टिममा नै हुनुहुन्छ होइन।
thank you so much. यहाँ के लेखिएको छ म हेर्छु है।
Okay okay, happy birthday.
Happy birthday Deepak sir, Baiguni 2।
Deepak sir, Baiguni too.
Okay,
म बैगुनी, दोस्रो बैगुनी मान्छे भन्न खोजेको जस्तो देख्यो यार। हो,
Oh.
अनि अब त्यस कारणले अब बैगुनी 2 भनेपछि बैगुनी 2 टिमले यति धेरै माया गर्नुभएको छ भनेपछि अलिकति यसमा बढी अपेक्षा पनि छ। अब सुटिङ भएको छ त छैन बाँकी, यसमा को को हुनुहुन्छ अलिकति सुनौँ।
सुटिङ भएको छैन है। अलिकति म यसको विषयमा, यो बैगुनी 2 को विषयमा कुरा गरौँ है।
अब बादल घिमिरे सर
मलाई बादलजीले चाहिँ पहिल्यैदेखि नै उहाँ र हाम्रो बिचमा चाहिँ एउटा सहकार्य गर्ने चाहिँ त्यो वातावरण नमिलिरहेको, तर कुरा चाहिँ भइरहेको थियो। पछि उहाँले त्यो बैगुनीको बेला पनि कुरा गर्नुभएको थियो। बैगुनी पछि भिडियो आयो, एकदमै राम्रो, उहाँको गीत कम्पोजिसन शब्दहरू एकदमै राम्रो छ। अब त्यस पछाडि अब मैले चाहिँ जुन हिसाबले काम गरिरहेको थिएँ, सायद मेरो कामबाट नै उहाँले चिन्नुभयो होला मलाई जहाँसम्म लाग्छ। हामी बिचमा पर्सनल सुटिङमा अगाडि थियो होइन, अनि त्यस पछाडि चाहिँ ल काम पनि गर्ने भनिसकेपछि उहाँले बैगुनी 2 पठाउनु भयो।
किन हामी पहिला सुटिङमा चिनजान हाम्रो धेरै 2-3 वर्ष पहिला भएको
गीतहरू अब धेरै आइरहेको हुन्छन्, उहाँले पठाएपछि मैले सुनेँ उहाँको त्यो यो गीतको शब्दमा चाहिँ यस्तो त्यो गहनता छ, यस्तो चाहिँ मिठास छ कि त्यो दुई तिनचोटि सुनिसकेपछि म एडिक्ट भएँ क्या त्यो गीतमा, एकदम कता कता त्यसले छोए जस्तो लाग्यो। तर त्यसमा काम गर्न सँगसँगै अलिकति गाह्रो पनि थियो। जस्तो अब भनौँ न केही कन्सेप्टहरू खेल्नुपर्ने हुन्छ, सुरुदेखि नै अलिकति ट्राजिक खालका शब्दहरू खुलाउनु मिल्ने हो कि नमिल्ने हो भन्ने मैले अलिकति ट्रेजेडी टाइपको चाहिँ शब्दहरू छ त्यसमा होइन, एकदमै मन छुने खालको गीत छ।
एकदम।
त्यस पछाडि मैले एउटा कन्सेप्ट उहाँलाई सेयर गरेँ, कन्सेप्ट सेयर गरिसकेपछि उहाँ चाहिँ एग्री हुनुभयो, ल त्यसमा काम गर्ने भनेर। अनि त्यो कन्सेप्ट अनुसार को को पात्रहरू फिट हुन्छ भनेर त्यस पछाडि हामीले कास्टिङ गऱ्यौँ होइन। कास्टिङ गर्दाखेरि हामीले ध्यान पुर्याउनु पर्ने कुरा त्यो मेरो कथालाई न्याय पनि हुनु पऱ्यो, कमर्सियल फेस पनि हुनु पऱ्यो डेफिनेटली होइन। अनि त्यसले गर्दाखेरि चाहिँ पल्सा हाम्रो मुन्नी, त्यसै गरी प्रतीकमान पहिलोचोटि स्क्रिन
मुन्नी र पल्सा पहिलोचोटि
हजुर, फर्स्ट टाइम।
सेयर गर्दै हुनुहुन्छ है।
हाम्रो प्रतीकमान श्रेष्ठ हाम्रो अहिले मुभी चपली हेड 3 को एक्टर हुनुहुन्छ उहाँ चाहिँ।
त्यस पछाडि प्रतीकमान श्रेष्ठ हुनुहुन्छ, एक्टर पनि हुनुहुन्छ होइन।
खास अहिले मुभी बनिसक्यो तर रिलिज हुन पाएन। सो अनि हामीले उहाँलाई चाहिँ त्यहाँबाट यता तानेको।
अनि त्यस पछाडि यसमा अर्को एकदमै खतरा कलाकार हुनुहुन्छ कमलमणि नेपाल हुनुहुन्छ, रामभजन कामत हुनुहुन्छ होइन।
ओ लकी पनि अलमोस्ट टिममै हुनुहुन्छ
त्यस पछाडि चाहिँ हाम्रो सानो बहिनी के अरे
हजुर हजुर।
यो अकेसा पोखरेल भन्ने टिकटकको बहिनी
टिकटकको अकेसा कटेल भन्ने हुनुहुन्छ।
सानी नानी।
हो।
अनि एउटा जम्बो टोली नै छ कलाकारको पनि, किनभने त्यो स्क्रिप्ट एउटा सानो स्टोरी छ होइन त्यसमा। त्यसले गर्दाखेरि सबै टिमहरू अनि टेक्निसियन टिमहरू, हाम्रो उत्सव दाहालको टिम हुनुहुन्छ होइन, क्यामराम्यान सिनेमाटोग्राफरको टिम हुनुहुन्छ,
सुरेन्द्र सर कोरियोग्राफर हुनुभयो, अनि एडिटर हाम्रो विकास ग्यावली।
कोरियोग्राफर सुरेन्द्र बस्याल चाहिँ आफै उहाँ चाहिँ कस्तो भने उहाँ आफै director, full director plus choreographer पनि हो। उहाँको कामहरू पनि मैले धेरै हेरेको छु होइन। हाम्रो सिक्ने क्रम कस्तो हुन्छ भने हरेक मान्छेबाट हामीले सिकिरहेको हुन्छौँ कि उहाँबाट पनि मैले कतिपय कुराहरू सिकेको हुन्छु। अब मैले पनि मेरो कामबाट पनि सायद उहाँले कतिपय कुराहरू अघि भन्नुभयो, सिक्नु भएको हुन्छ। त्यसकारण हामी बिचमा टाइअप भएको छ। लगभग लगभग झन्डै नयाँ टिम नै छ, यो कलाकारहरूदेखि बाहेक अरूको नयाँ टिम छ। तर अब नयाँ
ओके, प्रियनाथलाई सोधिहालौँ न। प्रियना, जस्तै कि पल्सा चाहिँ अहिले म्युजिक भिडियोको किङ भन्नुहुन्छ होइन, त्यो कारणले तपाईँले चाहिँ उहाँसँग पनि जोडिँदै हुनुहुन्छ होइन, एउटा पेयर भएको कारणले पेयर भएर देखिनु खोज्दै खोज्दै हुनुहुन्छ। एक्साइटमेन्ट अथवा डर अथवा रेस्पोन्सिबिलिटी थिचिया छ कि के छ?
सबै थोक मिसिएको भनौँ न। अब उहाँ जस्तो भनौँ न एकदम राम्रो कलाकार, सबैको लोकप्रिय कलाकार, अनि अब स्क्रिन सेयर गर्न पाउनु त मेरो पनि त एउटा राम्रो कुरा हो नि त। त्यही भएर कति कुरा सिक्न छ भन्नाले उहाँबाट पनि सिकिन्छ नि त। अनि त्यहाँ पुग्न भनौँ न उहाँको लाइक सबै हेर्दाखेरि त अब धेरै नै लामो छ जर्नी, तर उहाँबाट चाहिँ भनौँ न कुराहरू धेरै नै सिकिन्छ जस्तो लाग्छ। हल्का नर्भस त भइहाल्छ नि।
अनि सँगसँगै हामी चाहिँ सखीगोनीमा चाहिँ तपाईँको चाहिँ जोडी चाहिँ होइन बलु बेबी होइन, तर म्युजिक भिडियोमा तपाईँहरू दुईजनाले चाहिँ देख्न पाइरहेको छैनौँ।
म कुरा गर्छु ल। हामीले कस्तो भने सागरजीलाई वानमा पनि मैले गराएको थिएँ, एकदम राम्रो। मेरो युट्युबबाट 6.2 मिलियन भनेको गएको थियो गाना, एकदम जोस रेलले तानेर बैगुनी छौ भने कसले जाने, एकदमै भाइरल सङ भयो। त्यसैको हामी 2 गराउन लागिरहेको छौँ। सागरजी कस्तो भने अहिले लास्ट टाइम उहाँको आफ्नो व्यक्तिगत समस्याले गर्दा हामी 2मा हामी जोइन हुनु पाएनौँ। खास सागरजीको पनि कुरा भइरहेको थियो। अब उहाँले अब 1-2 महिनामा कुनै म्युजिक भिडियो गर्दिनँ भनेपछि अब हामीले अप्सनमा अरू गर्नुपर्छ भन्ने हिसाबले आयौँ। अनि प्रियनालाई मैले पहिला पनि वानमा नै मैले कुरा गरेको थिएँ। त्यति बेला अब त्यो विविध विविध कामले मिलेन, उनी सायद लन्डन उड्यो होला जस्तो लाग्यो मलाई त्यो बेलामा, त्यो भएर मिलेन।
मिलेन।
नमिलेपछि 2मा गरौँ भनेर आयो। फेरि अब कथा पनि फेरि दिपक सरको कथा पनि ठ्याक्कै मिल्दो आयो। त्यो पछि एउटा यो संयोग भनौँ, जस्तै हामी पल शाहलाई मैले उ गरेँ अनि उहाँले हुन्छ भन्नु, त्यसपछि हामी टिम तयार भयो।
ओके, प्रियानालाई यो म्युजिक भिडियोमा जुड्नु पर्थ्यो, जुडेन, तैपनि नजुडे पनि अर्कोचोटि चाहिँ बलु बेबीसँग चाहिँ म्युजिक भिडियोमा हेर्न पाइन्छ कि 3मा चाहिँ होला कि है।
हामी 3मा गराउँला नि, 3मा गराउँला।
ओके, हामी
होइन, यस्तो यस्तो पनि हुन्छ। बले र मुन्नीको जोडी दर्शकहरूले त सिरियलमा प्रशस्त हेर्नु भएको छ नि त होइन।
होइन म्युजिक भिडियोमा हेर्न चाहन्छ नि त धेरै दर्शकहरू त,
म्युजिक भिडियोमा छ, अलरेडी आएको पनि छ, एउटा गरेको छ।
एउटा गरेको, एउटा कालो कोठी।
एउटा गर्नुभएको छ है। ओ कालो कोठी, यस हो हामीले
हजुर।
पल्सालाई यसरी चाहिँ के अरे रिस उठ्ने नबनाइदिनु न। तपाईँले त जबरजस्ती बलेलाई किन नखेलाएको भन्दा यो सुन्दा त हाम्रो पलजीलाई फेरि ए मैले खेल्दा चाहिँ के भयो त।
पल्सालाई भने होइन, पल्सी त किङ भइहाल्नु भयो होइन, किनभने उहाँ चाहिँ कति धेरैमा आइसक्नु भएको छ, त्यस कारणले पनि अब यसो गरौँ, हामी बैगुनी 1को गीत सुनौँ। बैगुनी 2 त अब रिलिज भएपछि मात्रै सुन्न पाइन्छ होइन, किनभने यसको चाहिँ भर्जिनिटी नै नखोलिदिउँ होइन। त्यस कारणले चाहिँ हामी बादल घिमिरे सरबाट चाहिँ सुनौँ अलिकति, यसो सपोर्ट गरौँ सबैजनाले।
मैले गाउनु पर्ने? ओके, म
बैगुन टूकै एक लाइन गाइदिए हुन्छ नि, एक लाइन त के भयो त, के समस्या हुन्छ र,
हुन्छ हुन्छ हुन्छ, के
ओके, इन्ट्रेस्टिङ पनि ल।
इन्ट्रेस्टिङ पनि हुन्छ।
ओके,
तपाईँले पनि सुन्नु आउँछ तपाईँलाई अलिअलि कोरस गाउनुहुन्छ कि? तर एउटा कुरा प्रेरणा बहिनी राम्रो सिङ्गर पनि हो है, मिडियालाई पनि थाहा छ
मैले गाएँ भने
थाहा छ थाहा छ।
छैन, राम्रो सिङ्गर पनि हो।
छैन छैन छैन।
अब गाउँदैछन् बहिनीले पनि होइन।
गाउनु
अनि तपाईँले एउटा गीत चाहिँ तपाईँले रेकर्ड गर्नुहुन्छ कि?
घरमा
अब।
मलाई सँगसँगै यसो उ दिनु ल ब्याक साइड है प्रेरणा।
ल ल, 1 2 3 गो।
भुल्न कहाँ सक्छु र बैगुनी हितको मायालाई, तिम्रो यादमा तडपिँदै थिएँ, तडपिँदै थिएँ, एकैछिन त सास फेर्नै बिर्सिए शीतल छायालाई, भुल्न कहाँ सक्छु र बैगुनी हितको मायालाई, भुल्न कहाँ सक्छु र बैगुनी हितको मायालाई। Thank you. लोक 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 टचमा
वाह, ओके। जीवनमा कोही पनि बैगुनी नहुनुहोस् होइन, तर बैगुनी माया, बैगुनी टूलाई चाहिँ माया गर्नुहोस् भन्दै अब अनि हामी केक यो सङ्केतमा लैजाउँ, केकलाई काटेर।
एकदम काट्दिउँ
ओके ओके, अब केक यहाँ रेडी भइसकेको छ होइन। अनि अब त्यस कारणले अब बैगुनी टू भनेपछि बैगुनी टू टिमले यति धेरै माया गर्नुभएको छ भनेपछि अलिकति यसमा बढी अपेक्षा पनि छ। अब सुटिङ भएको छ त छैन बाँकी, यसमा को को हुनुहुन्छ अलिकति सुनौँ।
सुटिङ भएको छैन है। अलिकति म यसको विषयमा यो बैगुनी टूको विषयमा कुरा गरौँ है।
अब बादल घिमिरे सर
मलाई बादलजीले चाहिँ पहिल्यैदेखि नै उहाँ र हाम्रो बिचमा चाहिँ एउटा सहकार्य गर्ने चाहिँ त्यो वातावरण नमिलिरहेको, तर कुरा चाहिँ भइरहेको थियो। पछि उहाँले त्यो बैगुनीको बेला पनि कुरा गर्नुभएको थियो। बैगुनी पछि भिडियो आयो, एकदमै राम्रो, उहाँको गीत कम्पोजिसन शब्दहरू एकदमै राम्रो छ। अब त्यस पछाडि अब मैले चाहिँ जुन हिसाबले काम गरिरहेको थिएँ, सायद मेरो कामबाट नै उहाँले चिन्नुभयो होला मलाई जहाँसम्म लाग्छ। हामी बिचमा पर्सन सुटिङमा अगाडि थियो होइन।
किन हामी पहिला सुटिङमा चिन्जान हाम्रो धेरै 2-3 वर्ष पहिला भयो,
अनि त्यस पछाडि चाहिँ ल काम पनि गर्ने भनिसकेपछि उहाँले बैगुनी टू पठाउनु भयो। गीतहरू अब धेरै आइरहेको हुन्छन्, उहाँले पठाएपछि मैले सुनेँ उहाँको त्यो यो गीतको शब्दमा चाहिँ यस्तो त्यो गहनता छ, यस्तो चाहिँ मिठास छ कि त्यो दुई तिनचोटि सुनिसकेपछि म एडिक्ट भएँ क्या त्यो गीतमा, एकदम कता कता त्यसले छोए जस्तो लाग्यो। तर त्यसमा काम गर्न सँगसँगै अलिकति गाह्रो पनि थियो। जस्तो अब भनौँ न केही कन्सेप्टहरू खेल्नुपर्ने हुन्छ सुरुदेखि।
दिनु पर्दैन भन्छ कि, त्यही भएर जीवन अमूल्य छ। हामीले यस उत्सव धेरैपटक मनाइरहनु पाऊँ होइन। हजुरभन्दा म धेरै नै 28 वर्षदेखि कान्छो छु म भए पनि। अनि अर्को कुरा, यो गीत चाहिँ हाम्रो मेलिना राई र डाक्टर बुद्धिमान श्रेष्ठले गाउनुभएको, मैले भन्न बिर्सेछु अघि।
म 28 माइनसै भएको।
हाम्रो डाक्टर बुद्धिमान सरले अगाडि पनि गाउनुभएको थियो त्यो वान, यो यसको अडियो टिम पुरानै हो, लेडिस म्युजिक मेरो अनि कृष्ण भान्जाको एरेन्ज, अनि हाम्रो स्टुडियोमा पेजमा रेकर्ड गरेका थियौँ। अब क्यामेरा सेट अनि हाम्रो एक्टर त सबै थाहा पाइसक्नुभयो। र यो गीत हामी 8 गते सुट गर्छौँ होइन सर, 8 गते सुट गर्छौँ अनि 15 को भित्र हामी रिलिज गर्छौँ यो महिना असोजमा। Thank you.
काटौँ।
काटो काटो पहिला यो कालो। Happy birthday to you, happy birthday to you, happy birthday to you Kaku,
म आफै हेरिरहेको छु।
Deepak
happy birthday to you, happy birthday to you, happy birthday to you Kaku.
Happy birthday to you.
काकु एकदमै भावुक हुनुभएको छ। उहाँको मुहारमा अलिकति जबरजस्ती भावुक बनाउँदा निकै भावुक मुद्रामा देख्दैछौँ हामी उहाँलाई।
जनता जान्न चाहन्छन्। म भावुक भएको छु, यति राम्रो डेकोरेसन गरेको केक यहाँ काट्नु परिरहेछ, हेर्नु त कति मिहिनेत गरेर बनाएको छ, त्यही भएर हो।
र तपाईँको खास उमेर चाहिँ हामीले खुलाउन चाहेनौँ।
16 वर्ष,
हामीले सुनेअनुसार तपाईँ 54 वर्ष लागेर 56मा लाग्दै हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएको थियो, तर कति खास उमेर चाहिँ कति खुलाउन चाहनु भएको छैन।
न्यापकिन रहन्छ कि क्या हो यहाँ मगाउनु पर्ने हो क्या हो?
त्यहाँ छ त्यो बक्समा।
खुलाइदिनु नि त, आज कति वर्ष हो तपाईँको वर्ष?
17 पुगेर 16।
मैले चाहिँ यस्तो छ कि अब खासमा भने मैले सबै अडियन्सहरूलाई, दर्शकहरूलाई, तपाईँहरूलाई मेरो उमेर एकदम स्वतन्त्र भएर गेस गर्न चाहिँ छोडिदिएको छु।
त्यसमा पाइएन नि त, अलि मिलेन नि त।
अब भन्नु न, अब जति देखिन्छु म त्यति होइन।
हामीलाई लाग्दा ठ्याक्कै त्यस्तै लाग्छ।
कसलाई खुवाउनु पहिले?
हेर्छौँ हामीहरू कसलाई खुवाउँदो रहेछ पहिला सुरुमा।
खुवाउनु न सबै।
हेर्छौँ हामी रे।
Ladies first.
ल छोरीलाई खुवाउनु ल है।
हामी सबैको प्यारी मान्छे हो नि, हामी सबैको प्यारी मान्छे।
Happy birthday.
मैले खाएको त आफै। ल मैले उहाँले खाइसकेपछि खाएँ है। अब सबैजना बाँडेर खाउँ न, हुँदैन?
हुन्छ हुन्छ।
ल
Happy birthday.
मागेको के यो चाहिँ विस गर्नु भन्छ।
ल, ह्याप्पी बर्थडे भनिदिनु पऱ्यो नि तपाईँले।
यो यस्तो छ, यो सार्वजनिक रूपमा ल्याएको हो,
मैले मास्क
Mask पुगाउनु।
जसले पनि यो राख्ने फोटो खिच्ने, यो त्यो भएर।
खोलौँ न। यो चाहिँ खिच्नै पर्छ।
के तपाईँ भावुक बन्नुभएको हो?
त्यही अब भापियल केक
एकदम भावुक देखिनु भएको छ त।
तपाईँ आफै भावुक।
हातमा रेखेर ल भनिदिनु न।
दुई शब्द भनिदिनु त शुभकामना।
ल दुई शब्द।
धन्यवाद। मैले के भनिदिनु?
यस्तो छ,
आज हाम्रो दीपक सरको जन्मदिन, दीपक सरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
अलि ठुलो सर्नु, अलिक ठुलो सर्नु।
तपाईँको बारेमा अब के भन्नु मैले होइन, भावविह्वल म प्रायः जसो शुभकामना दिने बेलामा भावविह्वलै हुने चलन छ मेरो।
के भावविह्वल यति भन्दै म भावविह्वल भइसकेँ।
यहाँ मलाई अहिले जबरजस्ती भावविह्वल नबनाइयोस् प्लिज। म यस्तो झार चाहिँ ल्याउन सकिनँ, यो के झार हो। त्यही पनि तपाईँलाई भित्री मनदेखिको पुष्पगुच्छा अर्पण गर्न चाहन्छु। प्लिज लिनुहोस्।
Thank you so much. उहाँले विस गरिसक्नु भएको थियो, अघि नै मैले भनिसकेँ भिडियोमा होइन, सबैले विस गर्नुभएको छ, धन्यवाद।